नेपालमा सवारी चालक अनुमति पत्र लिन सेवाग्राही वर्षौं प्रतीक्षामा र लामो लाइन बस्न बाध्य छन्। त्यो अवस्था अहिले झन जटिल बन्दै गएको छ। हाल नयाँ र नवीकरण गरी जम्मा 27 लाख थान सवारी चालक अनुमति पत्र प्रिन्ट हुन बाँकी रहेको यातायात व्यवस्था विभागले जनाएको छ। गत 14 महिना अघि पनि यस्तै समस्या देखिएकोमा वैशाख 25 गतेदेखि पुनः प्रिन्टरमा समस्या आएपछि लाइसेन्स छपाई पूर्ण रूपमा ठप्प भएको छ।
त्यो डाटाबेस र प्रिन्टरको बिचमा जुन हामीले जब क्रिएट गर्छौँ, जब क्रिएट गरिसकेपछि प्रिन्टरमा कमान्ड जान्छ, त्यसको हाम्रो एउटा सर्भर छ, प्रिन्टर सर्भर, त्यसमा चाहिँ समस्या देखेको। जब क्रिएट गर्दाखेरि त्यो डेटाहरू चाहिँ राम्रोसँग नतानेर इन्ट्री हुँदा जुन हामीले ब्ल्याङ्क कार्ड इन्ट्री गर्छौँ त्यसमा डेटा प्रिन्ट नभएर बाहिर ब्ल्याङ्क कार्डै आइरहेछ। ओभरअल सिस्टममा समस्या चाहिँ होइन, त्यो सिस्टमको प्रिन्टिङ सिस्टमको एउटा सानो एउटा कम्पोनेन्टमा एप्लिकेसनमा चाहिँ समस्या आएको। हामीसँग करिब 6-6.5 लाख कार्ड जस्तो छ। त्यो स्टक त्यो चाहिँ ब्ल्याङ्क कार्ड हो, प्रिपर्सनलाइज कार्ड भन्छौँ हामीले। त्यो प्रिन्टर बन्ने बित्तिकै हामी त्यो कार्ड त प्रिन्ट हुन्छ, त्यो कार्ड प्रिन्ट हुन्छ, ब्याकलग हुन्छ। ब्याकलग भन्दा पनि हाम्रो अर्जेन्ट प्रिन्ट हुन्छ दिनमा 500वटा जति कार्ड जति, त्यो 500वटा प्रिन्ट गर्ने हामीले त्यो हाम्रो ब्याकलग पेन्डिङ छ नि 4-5 दिनदेखिको, हाम्रो वैदेशिक रोजगारीमा जाने हाम्रो साथीहरूको, स्टुडेन्ट भिसामा जाने हाम्रो विद्यार्थी साथीहरूको सबैजनाको त्यो कार्ड चाहिँ हामीले अगाडि प्रिन्ट गरेर सिद्ध्याउँछौँ। यो प्रिन्टर बन्ने बित्तिकै त्यसपछि अनि हाम्रो कार्यालयको कार्डहरू, रेगुलर कार्डहरू प्रिन्ट हुन्छ।
विभागसँग अहिले लाइसेन्स छपाई गर्न प्रयोग हुने 6 लाख थान कार्ड मात्र स्टकमा बाँकी रहेको छ। तर प्रिन्टरको सफ्टवेयर बिग्रेपछि ती कार्डमा पनि लाइसेन्स छपाई हुन सकेको छैन। अहिलेसम्म विदेश अध्ययन, रोजगारी, शान्ति सेना, नेपाल प्रहरी र गैर आवासीय नेपालीका लागि मात्र अत्यावश्यक लाइसेन्स 3 दिनभित्र दिँदै आएको थियो। तर अहिले त्यो सुविधा समेत रोकिएको छ। गत आइतबार विभागले सूचना प्रकाशित गर्दै अर्को सूचना नआएसम्म अत्यावश्यक लाइसेन्स छपाई समेत बन्द गरिएको जानकारी गराएको थियो। यद्यपि विभागले अहिले दैनिक करिब 300 सेवाग्राहीको अत्यावश्यक आवेदन भने लिइरहेको छ, तर सेवा कहिले सुचारू हुन्छ भन्ने टुङ्गो अझै छैन।
एकदम यो चाहिँ लापरवाही। हेर्नु, अब मेरो 19 गते मैले ट्रायल पास गरेँ, त्यसपछि मैले यो 8 मेमा मैले 1500 पनि बुझाएँ। बुझाइसकेपछि अब जहिले आउँदाखेरि हुँदैछ हुँदैछ भन्नुभयो। म अस्ति 25 गते नै आउँदाखेरि त्यसपछि अहिले लास्टमा के भन्नुभयो भने यो हाम्रो मिसिनै बिग्रियो। मिसिनै बिग्रियो भन्दाखेरि कसरी बिग्रियो भने फेरि हिजो पनि आएँ, अस्ति पनि आएँ, जहिले पनि हुन्छ हुन्छ भने अस्ति बुद्ध जयन्ती दिन पनि आउँदाखेरि बिदा भयो। त्यसो एकदम लापरवाही, यो सरकारी यो कार्यालयहरू जम्मै लापरवाही सर। हामी भरेको फ्लाइट छ मेरो, अब अहिले आउँदा हिजो पनि ल भोलि कन्फर्म हुन्छ भन्दाखेरि अहिले आउँदा छैन। त्यसपछि अहिले भन्दाखेरि हुँदै हुँदैन, तपाईँले यो अरूलाई छोडेर जानु, हामी दिन्छौँ भन्नुभयो। अहिले लास्टमा आएर मेरो भरेको फ्लाइट छ, मेरो टिकट पनि सबै सो गरेँ, सबै गर्दाखेरि भएन। एकदम लापरवाही, एकदम यो चाहिँ हामी एकदम विरोध छौँ। हामी एकदम दुःख पाएको छ जनताले, यति दुःख पाए, पैसा सबै राजस्व बुझाउँदाखेरि पनि, सबै ट्रायलमा बुझाउँदा पनि 500 1500 सबै बुझाउँदा पनि यहाँ आएर लास्टमा आएर लाइसेन्स प्राप्त हुन पाएन।
सरकारी व्यवस्थापनको यस्तो लाचारी देखेर जानकारहरू भने बैंकले चिप जडित एटिएम कार्ड 3 दिनमै दिन सक्छ भने सरकारले वर्षौंदेखि स्मार्ट लाइसेन्स दिन नसक्नु सस्तो बहाना मात्रै भएको बताउँछन्। यदि सरकारले निजी क्षेत्रसँग सहकार्य गरी कार्ड छपाईको जिम्मा निजीकै जिम्मामा दिएर नियमन आफूले गर्ने हो भने लाइसेन्स वितरणमा भइरहेको भद्रगोल अन्त्य हुन सक्ने उनीहरूको सुझाव छ। त्यस्तै राष्ट्रिय परिचय पत्रसँग सवारी लाइसेन्स जोडेर प्रदेश स्तरबाट छपाई तथा वितरण गर्ने योजना प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा समस्या झन गहिरिँदै गएको उनीहरूको तर्क छ।
अहिले ब्याङ्कमा गएर खाता खोल्नुभयो भने चाहिँ 3 दिनभित्र तपाईँलाई चाहिँ यस्तै खालको स्मार्ट कार्ड दिन्छ। अब तर हाम्रो चाहिँ लाइसेन्स चाहिँ वर्षौँ दिनसम्म पनि दिन नसक्ने चाहिँ यो किन हो, यो अचम्मको चाहिँ एउटा कुरो छ होइन। र अर्को कुरा मलाई लाग्छ कि हामीले चाहिँ राज्य क्षेत्रले निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्नै पर्छ। एउटा स्ट्यान्डर्ड तोकेर निजी क्षेत्र मार्फत चाहिँ यो कार्डको छपाई कार्य गर्दाखेरि पनि एकदमै उचित हुन्छ। अब राज्यले नियमन गर्ने र यो छपाईको काम चाहिँ निजी क्षेत्र मार्फत गर्दाखेरि पनि एकदमै उत्तम हुने म देख्छु।
जसले अहिले सरकारको लाचारीपन खुलेर देखिएको छ। यातायात व्यवस्था जस्तो जनजीवनसँग प्रत्यक्ष जोडिएको सेवामा समेत यति ठूलो भद्रगोल हुनु सरकारी कमजोरीको स्पष्ट सङ्केत हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।